नमस्कार साथीहरु, म आज यो भिडियोमा तपाईहरुलाई देखाउन गइरहेको छु कहिलेकाहीँ कम्प्युटरमा खराबीको कारणले हो या भाइरसको कारणले हो हाम्रो कम्प्युटरले प्रत्येक आइटममा blue arrow, double blue arrow आएको हुन्छ। त्यसलाई के कसरी हटाउने भने हामीलाई निकै नै समस्या परेको हुन्छ। यो कहिलेकाहीँ कम्प्युटरमा भएको यो डेस्कटपमा भएको प्रत्येकजना आइटममा पनि आउने गर्छ। डेस्कटपमा भएको जुन आइकनहरू छन् त्यसमा पनि राइट साइडको माथि राइट साइड कुनामा यहाँनिर अथवा मानौँ यहाँनिर राइट साइडमा राइट साइडको कुनामा माथिपट्टि डबल एरो आएको हुन्छ ब्लू कलरको। म तपाईँहरूलाई देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ। मैले अब यो my computer open गर्दैछु। My computer open गरिसकेपछि तपाईँहरूलाई म देखाउँछु यो कसरी मैले हटाएँ भनेर। ल हेर्नुहोस्, अब यो प्रत्येक फोल्डरमा पनि त्यस्तो भएर आएको हुन्छ। कहिलेकाहीँ यहाँनिर देख्न सक्नुहुन्छ, यो फोल्डरमा यहाँनिर डबल एरो आएको छ, तल र माथि फर्केको डबल एरो आएको छ। यी सबै फोल्डरमा थियो, मैले सबै फोल्डरको हटाएँ। यहाँ दुई तिनवटा फोल्डरको मैले राखेको छु तपाईँहरूलाई देखाउनको लागि कसरी हटाउन सकिन्छ यो भनेर देखाउनको लागि मैले यो राखेको थिएँ। अब यसलाई पुरै फोल्डरको एकैपटकमा पनि हटाउन सकिन्छ र पनि प्रत्येक आइटमको एउटा एउटा गरेर के कसरी हटाउन सकिन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। अब यहाँनिर हेर्नुहोस्, जस्तै मेरो यहाँ डाउनलोड छ, डाउनलोडमा मैले क्लिक गरेँ, डाउनलोडलाई म ओपन गर्छु। डाउनलोडलाई ओपन गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, प्रत्येक आइटमको यहाँनिर तपाईँले राम्रोसँग हेर्नु होला, ती एरियो एरो यहाँनिर देख्न सक्नुहुन्छ, एरो आएको छ। यी कतिपय आइटमको मैले हटाइसकेको छु। यी जस्तै यो आइटममा छैन, मैले हटाइसकेको थिएँ। यो आइटममा पनि छैन, मैले हटाइसकेको थिएँ। यिनी आइटमहरूमा मैले हटाएको हुनाले देख्न सक्नुहुन्न तपाईँहरूले। तर यहाँनिर देख्नुहुन्छ, यी यो आइटममा मैले हटाएको थिइनँ र यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको एरो यहाँ देखाएको छ। यो खासै कुनै प्रब्लम त होइन, तर पनि यो कहिलेकाहीँ कम्प्युटरमा हुने गर्छ। किन हुन्छ त भन्नुहुन्छ भने यसले फाइललाई कम्प्रेस गरेर डिस्कमा सेभ गरेको हुन्छ। त्यो चाहिँ हामीले डाउनलोड गरेको प्रत्येक गाना होस्, कुनै जाने डकुमेन्ट्स होस्, कुनै भिडियो होस् या कुनै फोटो होस्, सबैमा यस्तो किसिमको प्रब्लम आउने गर्छ र यसलाई हामीले चाहँदैनौँ। यो एरो चाहिँ देखिँदा बित्तिकै हामीले सोच्छौँ के भयो, कम्प्युटरमा कुनै खराबी आयो या के भएर यस्तो किसिमको एरो देखाइरहेको छ, यसलाई के कसरी हटाउने होला भनेर हामीले जाने त्यसलाई उपायहरू खोज्नेतर्फ लाग्न थाल्छौँ। त्यही भएर यो हटाउने उपाय के कसरी हो भनेर म तपाईँहरूलाई सिकाउन गएको छु। यस्तो चाहिँ आएको छ भने प्रत्येक आइटममा, सङमा होस् या चाहिँ तपाईँको कुनै फाइलमा होस् अथवा तपाईँको कुनै भिडियोमा होस् या तपाईँको कुनै फोटोमा होस्, यस्तो किसिमको एरो आएको छ भने त्यसलाई हटाउनको लागि एकदम सजिलो, सबैभन्दा सजिलो उपाय भनेको के हो भन्नुहुन्छ त्यो फोल्डरबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। जुन विधि मैले यो एउटा आइटमलाई हटाएर देखाउँछु त्यसरी नै फोल्डरबाट पनि गर्न सक्नुहुन्छ। तर फोल्डरबाट भन्दा पनि प्रत्येक आइटमलाई एक एक गरेर हटाउँदाखेरि धेरै सजिलो पर्न जान्छ। ल हेर्नुहोस्, यो कसरी हटाउने भनेर भन्नुहुन्छ भन्दै यो माथि जुन आइटम माथि तपाईँको त्यो ब्लू एरो आएको छ दुई साइडमै, ल हेर्नुहोस् यहाँनिर यो एरो मैले भनेको यो एरो, यो एरो, यो आएको आइटमको माथि ट्याक्क राइट क्लिक गर्नु होला, माउसलाई लगाएर राइट क्लिक गरे पछाडि त्यो आइटमको प्रोपर्टीमा जानु होला। सबभन्दा पुछारमा प्रोपर्टी देखाएको हुन्छ, त्यहाँ प्रोपर्टीमा क्लिक गर्नु होला। प्रोपर्टीमा क्लिक गरिसके पछाडि यहाँनिर हामीलाई एडभान्सको एउटा सेटिङ देखाएको हुन्छ, एडभान्स भनेर लेखेको देखिन्छ, त्यो एडभान्समा क्लिक गर्नु होला। एडभान्समा क्लिक गरे पछाडि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा टिक मार्क आएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर टिक मार्कको चिन्ह देखाएको छ। यहाँ compress contents to save disk space भनेर देखाएको छ। यो टिक मार्कलाई हटाउनु पर्ने हुन्छ, यो टिक मार्क हटाइदिनु होला। यसरी हटाए पछाडि त्यस पछाडि आएर ओके गर्नु होला, त्यो डायलग बक्समा ओके गर्नु होला। त्यस पछाडि तल आउनु होला, तल आएर एडभान्स के अरे यो एप्लाई भनेर लेखेको छ यहाँनिर, त्यो एप्लाईमा क्लिक गर्नु होला। एप्लाईमा क्लिक गरे पछाडि अनि ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गर्दा बित्तिकै त्यो एरो चाहिँ गयो। ल हेर्नु, तपाईँले देख्न सक्नुहुन्छ यो पहिलो आइटममा थियो, मैले हटाएर देखाएँ। यसरी नै तपाईँलाई अब अर्को आइटमको पनि तपाईँले हटाउन सक्नुहुन्छ। जस्तै राइट क्लिक गरेँ, राइट क्लिक गरे पछाडि प्रोपर्टीमा क्लिक गर्नुहोला। प्रोपर्टीमा क्लिक गरिसके पछाडि एडभान्समा क्लिक गर्नुहोला। एडभान्समा क्लिक गरे पछाडि यहाँनिर जुन देखाएको छ तपाईँलाई यी compress contents to save disk space भनेर लेखेको छ, यहाँनिर राइट को चिन्ह लागेको छ, यो टिक मार्कलाई हटाइदिनु होला। त्यस पछाडि ओकेमा क्लिक गर्नुहोला। त्यस पछाडि गएर अप्लाईमा क्लिक गर्नुहोला। त्यस पछाडि ओकेमा क्लिक गर्नुहोला। यी यसको पनि हटेर गयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले अब यो त मैले भिडियोहरूको मैले देखाएँ। अब तपाईँहरूले देख्न चाहनुहुन्छ यो पिक्चरमा पनि त्यस्तै छ। पिक्चरहरूमा पनि कतिपयको त मैले हटाएको छु, कतिपयमा मैले तपाईँहरूलाई देखाउनको लागि नहटाइकन राखेको छु। यहाँ देख्न सक्नुहुन्छ यी ल हेर्नुहोस्, यो कतिपय उसमा देखाएको छ। अब यसको जस्तै यो विविध जानकारीको मेरो जाने लोगोमाथि देख्न सक्नुहुन्छ, यसलाई म हटाएर देखाउँछु। जुन विधि अघि मैले हटाएर देखाएँ त्यसरी नै हो। यसलाई राइट क्लिक गर्नुहोला, त्यस पछाडि प्रोपर्टीमा क्लिक गर्नुहोला। प्रोपर्टीमा क्लिक गरे पछाडि एडभान्समा क्लिक गर्नुहोला। एडभान्समा क्लिक गरे पछाडि त्यही जुन compress contents to save disk space भनेको छ त्यहाँनिर त्यो राइटको चिन्ह लागेको छ, त्यो राइट टिकलाई हटाइदिनु होला। त्यो हटाइसकेपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरे पछाडि अप्लाईमा क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरे पछाडि ओकेमा क्लिक गर्नुहोला। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ अहिले त्यो ब्लु एरोको चिन्ह चाहिँ हटेर गयो। यसरी नै साथीहरू कुनै पनि आइटममा तपाईँको कम्प्युटरमा यस्तो किसिमको समस्या आएको छ भने यसरी नै हटाउन सक्नुहुन्छ। यही हो मैले आज तपाईँलाई सिकाउन गएको। यो कुनै प्रब्लम त होइन, कुनै समस्या होइन, तर पनि कहिलेकाहीँ भाइरसको कारणले अथवा मेमोरी हामीले जब फर्मेट गर्न खोजिन्छ, कुनै पेन ड्राइभ अथवा एसडी कार्ड अथवा अरू कुनै जाने मेमोरीलाई हामीले फर्मेट गर्न खोज्दाखेरि यो किसिमको प्रब्लम आउने गर्दछ र यस्तो प्रब्लम आयो भनेदेखि यसरी हटाउन सकिन्छ। हस्त मित्रहरू, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्न नबिर्सनु होला र हाम्रो च्यानल विविध जानकारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीको आइकनलाई पनि दबाएर हाम्रो विविध जानकारी युट्युब च्यानलसँग जोडिनु होला यस्तै यस्तै नयाँ जानकारी पाउनको लागि। हस्त आजलाई बिदा, फेरि अर्को जानकारी लिएर कुनै दिन उपस्थित हुनेछु। तपाईँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद।